मानवताको नाताले तिमी गरिब छौ, म पैसा कमाउने ठाउँमा छु, तिमीले मलाई पैसा फिर्ता दिनु पर्दैन भन्दै ऊ आफैले ढ्याङ ढ्याङ्गी पैसा पठाएको होइन।
हो। हो नि।
अनि त्यसरी पैसा पठाएर चाहिँ अहिले आएर चाहिँ त्यो केटीले अब सम्बन्धमा भएर बोलचाल राम्रै भएर म यतिखेर आएँ, यति टाइममा आएर बिहे गर्छु म तिमीलाई, तिमी मेरै हो म तिम्रै हो भनेर बसे पो टिक्नु त। उता कोरियामा केटी पाए पनि लिएर हिँड्ने, कोठामै लिएर आएर बस्ने होइन। अनि यता नेपालको केटीलाई चाहिँ मुखमा आएपछि त्यो सबै चिज भनेछ होइन, अनि गाली गरेछ, प्रेसर दिने, अनि त्यहाँबाट के अरे 15 दिन 20 दिनमा एकचोटि फोन गर्ने, अनि त्यति गरेपछि अनि केटीले अर्को केटो खोजेर हिँड्दैन। उमेर ढल्केपछि, उमेर बढ्दै गएपछि छोरी मान्छेले सोच्नु पर्दैन बिहे गर्नको लागि भएको त्यो। अनि अरू कुरा भन त।
अनि अब अहिले चाहिँ अब पैसा भएन, 3 महिनाको टाइमसम्म पैसा अब केटीको फ्यामिलीमा अब परिवारमा आर्थिक अवस्था अलिक कमजोरै होइन। अनि अब अहिले चाहिँ त्यो टाइमभित्रमा दिएन भने तेरो म अहिलेको नयाँ घरबार पनि हुन दिन्न, तेरो सबै कुराहरू बाहिर लिएर आउँछु भनेर धम्क्याउने, मर भन्ने होइन, त गएर मर त्यो भन्ने धम्क्याउने म्यासेजहरू आइरहेको रहेछ दादा अहिले।
ए मरै भन्ने। अनि के अरे बाबा बितेको कुराहरू पनि भनिदिउ त,
बाबा अब यस्तो केटीको परिवारमा आर्थिक अवस्था कमजोर,
मम्मीको भएको कुराहरू के रोग लागेको त्यो पनि सबै भनिदिउँ ल।
आमाको अब त्यो बिरामी भएर किडनी मृगौला फेल भएर उपचार भएको सम्पत्ति जति सबै उपचार गरेर सघाउँदाखेरि बाबु पनि अब बित्या, सुसाइड गरेर बितेको, ऋण धेरै भएर होइन। अनि अब अहिले पछि चाहिँ बाको दुईटा छोराछोरी हुन्। अब अहिले पछि बिहे गरेर गइसके पछाडि पनि अब अहिले मेन्टल्ली टर्चरहरू दिइराख्ने, 3 महिनामा हुनुपर्छ भनेर धम्क्याउने, मर भन्ने, खातिनी भन्ने, भालु भन्ने होइन। अनि त्यस्तो भनेर अहिले अब एकदम।
त्यो भनेको म्यासेज अथवा अडियोहरू छ?
हजुर, त्यो बकाइदा साथ छ, त्यो मेसेजहरू पनि छ सब।
त्यो अघि मैले पठाएको, तिमीले मलाई पठाएको म्यासेजहरूमा छ
हजुर, सबै छ दादा, त्यसमा छ। मर पनि।
फोटो सुद्धा हालेर होइन, त्यो आलु टमाटर भनेर दाल चाहिँ चिनी चियापत्ती भनेर चाहिँ गाली गरेको छ भनेदेखि चाहिँ होइन, म त्यो नाम शुद्ध राखेर पब्लिक गरिदिन्छु त्यो खातेलाई।
हजुर।
मैले नाम शुद्ध राखेर त्यसको ठेगाना शुद्ध राखेर होइन म सबै पब्लिक गरिदिन्छु नि फेरि म त्यसको।
अनि उसको पहिलाको पनि अब पहिलाको पूर्व प्रेमीलाई पनि उसले अब 20-25 लाख सकेको पनि त्यो रेकर्ड पनि थाहा छ होइन। अनि अब अहिले आएर चाहिँ बिहे भइसकेको मान्छेलाई घर परिवार अब माइतपट्टि सबैतिर म्यासेजहरू गर्ने, त्यो गरेर एकदम प्रेसर दिइरहेको छ। अब त्यही भइहाल्यो भने यदि अब केटीले तलमाथि केही गरिदिइहाल्यो भने त अब त्यस पछाडि त फेरि के होला नि त होइन र?
होइन यो होइन मैले भनिहालेँ नि, अब त्यो केटालाई पनि म राम्रोसँग कुरा गर्छु होइन।
हजुर।
होइन पैसा भनेको चाहिँ त टिप्ने होइन नि यार। कोरियामा नि त्यसले अब त्यत्रो अब एकातिर 25 लाख रुपियाँ, यता 8-10 लाख रुपियाँ त्यत्रो पैसा खर्च गर्दाखेरि त्यो पैसा भनेको धेरै ठुलो पैसा हो नि।
हो।
के कमाउँछन् कोरियामा? कोरियामा कमाउने मान्छेहरू पनि छन् होला हौ यहाँ, 2-3 लाख त कमाउला नि। 1-2 वर्षको कमाइ चाहिँ तिमी भाइ बाहिर फाल्ने सेभिङ पैसा मात्रै कमाउनु हुँदैन, सेभिङको कुरा हुन्छ। तिमीले सेभ गरेर पठाएको पैसा होला त्यो, चोरेर त पठाएको होइन होला। गतिले केटी बिहा गरेर सर्लक्क खोजेर बिहा गर न पागलहरू।
अनि अहिले चाहिँ अब एकदम टेन्सनहरू दिने, अब त्यो हुँदाखेरि चाहिँ अब कस्तो पनि हुन्छ भने अब मन पर्दाखेरि चाहिँ सबै कुरा होइन, अब अहिले चाहिँ त्यस्तो गर्न त पाइँदैन नि त होइन र?
होइन यस्तो अब त्यो पनि अब उसले सर सल्लाहमै चाहिँ के अरे तिमी आफ्नो काम गर, तिमी आफ्नो बाटो गर, म मेरो आफ्नो बाटो गर्छु, अब तिमी मेरो गर्लफ्रेन्ड छ, तिमी पनि जे जे गर्न मन लाग्छ त्यही गर भनेको भने होइन।
पहिला पनि अनि पहिला चाहिँ उसले के भन्यो भने अब तिमी आफ्नो बाटो, उसले गर्लफ्रेन्ड पाइसके पछाडि केटीले नै बिहे गर्ने कुरा भइसके पछाडि चाहिँ अनि अब पछि उनीहरू दुईजनाको कुरामा चाहिँ ल सल्लाहले छुट्दाखेरि अनि अहिले छुटेको पनि 6 महिना होइन, 7-8 महिना केटीको बिहे भइसके पछाडि चाहिँ अनि अहिले चाहिँ एकदम प्रेसरहरू दिने, अब अहिलेले भरेले भन्ने, अनि मुख छाड्ने, घर व्यवहार बिगारिदिने, बिगारिदिन्छु भन्ने होइन, अब गएर मर भन्ने, त्यस्तो चाहिँ अब के गरेको हो, के गर्न खोजेको हो होइन। अब कानुनी रूपमै जाँदाखेरि पनि उसले बोलेको म्यासेजको इभिडेन्सहरू मतलब प्रमाणहरू होला नि त।
उल्टै केस लाग्छ त्यसलाई, उल्टै केस लाग्छ कि अब ऋण त ऋण हो नानी। अब भोलि दिन म पनि यहाँ अस्ट्रेलियामा छु, तिमी पनि यहाँ अस्ट्रेलियामा छौ होइन।
हजुर।
भोलि दिनमा चाहिँ अब तिमीलाई पनि ऋण लाग्ला, मलाई पनि ऋण लाग्ला। त्यो ऋण लियो भन्दैमा चाहिँ गएर घर व्यवहारै बिगारिदिनु भन्ने कुरो त हुँदैन नि त यसमा।
त्यही त।
लागेको छैन यहाँ सबैतिर, फेरि अरूतिर यता अस्ट्रेलियातिर पनि लागेन घरबार बिगार्नलाई होइन। अब यहाँ फेरि यहाँ अस्ट्रेलियाका चेलीबेटीहरूलाई पनि अब के भन्नु होइन, त्यति साह्रो चाहिँ नगर्नु।
त्यही त।
पैसा कमाउँछन् उमेर भएका मान्छेले, उमेर भएका मान्छेले पनि कमाउँछन्, ठाउँमा छन् सबैले कमाउँछन्। र कोरियामा हुनेलाई चाहिँ के भन्छु भनेदेखि भाइ, यो बहिनीको तलमाथि केही भयो भनेदेखि तिम्रो कारणले त्यो बहिनीले सुसाइड गर्यो भनेदेखि होइन, भर्खर बिहे गरेको बहिनी हो त्यो, भोलि दिनमा उसले सुसाइड गर्यो भनेदेखि चाहिँ उसलाई गाह्रो पर्छ भाइ।
अनि त्यो भएर अनि मन पराउँदाखेरि अब घरको आर्थिक अवस्था एज अ एउटा सहयोग गर्ने हिसाबले सुरुमा दिनु पर्दैन भन्ने गरिदिने, अब व्यवहार भइसकेर अब आफ्नो व्यवहारमा निस्किसके पछाडि चाहिँ अनि अब बिहे भएको 6-7 महिनामा आएर चाहिँ होइन माग्ने, त्यो गर्ने, अब थर्काउने, नाना साथी भन्ने चाहिँ।
होइन, माग्दा ऋण हो, त्यो तिर्नुपर्छ पैसा, त्यत्तिकै आउँदैन पैसा भनेको होइन।
हजुर।
तिमी पनि यहाँ छौ, म पनि यहाँ छु, उसले पनि दुःख गरेर कमाएको पैसा हो।
उसले त केटीले त बकाइदा साथ म तिर्छु नै भनेको छ, सुरुदेखि नै तिर्छु नै भनेको वाला म्यासेजहरू हुन्छ। भोलि गएर केटी अब सानै छ, घरको आर्थिक अवस्था त्यस्तो गरिब पनि गरिब नै हो, त्यस्तो धनी होइन। अनि भोलि गएर चाहिँ केटीले अब यदि बिहे भएको घरतिर होइन, अब पूर्व अहिले भएको हस्बेन्डको।
म त्यत्तिकै हत्तपत्त फोटोहरू बाहिर ल्याउँदिनँ क्या, पहिला वार्निङ दिने हो मैले। अनि त्यहाँबाट पहिला चेतावनी स्वरूप तपाईँको चाहिँ म एउटा दुइटा भिडियो हाल्छु, त्यहाँबाट भएन भने म फोटो ल्याएर पछाडि फोटो राखेर हान्छु नि फेरि मैले।
हजुर।
त्यो पैसा नदिने भनेको छैन, पैसा दिने भनेको छ। अब ठुलो अमाउन्ट त एक दुई लाख मात्रै भएको भए पनि फ्याट्टै झिकेर दिनु हुन्छ नि त होइन।
हो हो।
उसले बिहे गरेछ, त्यो कुराहरू उसको बुढालाई थाहा छैन होइन। भोलि दिन उसको सम्बन्ध बिग्रिन्छ, छोरी मान्छे त के खेलाउन हो, आज एउटाले बिहे गर्ने भोलि अर्को लगेर बिहे गर्ने हो त होइन नि।
हजुर हो। त्यही त। अनि अब
कुराहरू हाम्रो समाजमा देख्नु भएको छ नि, हाम्रो समाजमा एउटा बिहे गरेर एउटा सम्बन्ध विच्छेद भएपछि अर्को बिहे गर्नको लागि कतिसम्म नाटक गर्छन् थाहा छ नि समाजमा।
अनि मन पराउँदाखेरि अब सबै कुरा हुने, मन नपराइसके पछाडि अहिले अब कारोबार दिनुभन्दा अगाडि नै पनि अब कस्तो थियो आफ्नो उमेर बुझेर होइन, अब सबै सोचेर दिनुपर्ने। अब मन पराउँदा केटाकेटी बिचमा सबै कुराहरू भयो, अब अहिले व्यवहारमा सबै उनीहरू दुईजना आफ्नोपट्टि लागे। 6-7 महिना अगाडि दुवैजना सल्लाहले छुटे।
होइन भने यतापट्टि नेपालमा हुने बहिनी त लाग्ने थिएन नि त, केटाले नै मेरो गर्लफ्रेन्ड छ तिमी आफ्नो आफ्नो बाटो गर, म मेरो आफ्नो बाटो गर्छु भनेर पो केटीले नै भनेर पो बाहिर निक्लेको त, केटाले नै भनेर पो केटी बाहिर निक्लेको त, बाहिर बाहिर गएर चाहिँ बिहे गरेको त उसले।
हो।
नभए त 6 वर्षसम्म वेट गरेर बसेको नि केटीले त। दिदी हो, उसको दिदी हो, उसको दिदी हो, यहाँ बोलिरहेको मान्छे उसको दिदी हो। ऊ चाहिँ अहिले जुन बिहे गरेर गएको घरमा छ, उसले लाइभ हेरिरहेको होला सायद होइन,
हेरिरहेछ, उसले हेरिरहेछ।
लाइभ हेरिरहेको छ उसले बोल्न मिल्दैन। अब तपाईँहरूलाई चाहिँ अब तपाईँको मानव चेलीबेटीहरू कहीँ लभ पऱ्यो, बिहे गरेर भोलि ब्रेकअप भयो, बिहे गरेर गएपछि चाहिँ त्यहाँबाट लाइभमा आएको कुराहरू काण्डहरू अगाडि लिएर आएर उसले बोल्न मिल्दैन। यस्तो नभन्नुहोस्। म कहाँ आइपुग्दा चाहिँ
उसले होइन होइन, म आएको हो मेरो बहिनीले सानैदेखि मेरो त्यस्तो रोयल मतलब धनी परिवारको परिवार होइन मेरो बहिनी, हामी दुःखै गरेर हुर्केको हो। दुःखै गरेर उसले एज अ भनौँ न रिलेसनमा हुँदा पनि मेरो बहिनीले केटासँग गलत गरेको रहेछ भने भोलि रमेश दाइ म हजुरलाई मेरो फोटोहरू पठाइदिन्छु, जे गर्दा पनि हुन्छ होइन, त्यतिसम्मको म ग्यारेन्टी लिएर बोल्छु।
यस्तो यहाँ यो भनेको कस्तो भन्नुहुन्छ भनेदेखि कोरियामा बसेको हो केटी, अब फ्री टाइमको लागि कुरा गर्नको लागि टाइम स्पेन्ड गर्नको लागि केटी चाहियो उसलाई, वहीँ भएको केटी पनि काममा जाने एउटै टाइम मिल्दैन थियो होला। अनि त्यहाँबाट गएर चाहिँ बहिनीलाई चिटिङ उतापट्टि यता पनि अड्कायो, उताको केटी पनि अड्काएर बस्यो। अनि पछाडि अब के गर्ने त भन्दाखेरि एउटा त छोड्नु पऱ्यो, उहीँसँगै भएको केटी अब राख्छु म भन्ने विचारमा आयो। अनि त्यहाँबाट त्यसले त्यो केटी छोड्यो होइन, यता नेपालमा भएको बहिनीलाई छोड्यो। अनि त्यहाँबाट यतापट्टि आएर चाहिँ अहिले आएर चाहिँ के अरे नाटक गरेर चाहिँ पैसा दिने कुरा भयो भाइ। त्यो मसँग एकचोटि तिमी त्यो म तिम्रो लागि म आफै ग्यारेन्टी बस्दैन, यिनीहरूले पैसा दिन्छन् त्यस्तो खालको मान्छे हुँदैन होइन, दिन्छन्, लाग्ला 1 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला। तिमीले भने जस्तो के अरे मैले बिहे भइसकेर तेरो म सम्बन्ध बिगारिदिन्छु।
बिहे भइसकेर पनि उनीहरू दुईजना नै केटाकेटी नै बहिनी मतलब बिहे भइसके पछाडि पनि बहिनी दुवैजना एकअर्कालाई थाहा भएरै छुटेका हुन्। अनि दुःख पर्दाखेरि केटाले हालिदिएको हो। अनि त्यहाँ म्यासेजमा के पनि छ भने मैले अहिले जति तिमीलाई दुःख गरिरहेको छु कहिले मैले फिर्ता गर्नु पर्दैन होइन, मतलब त्यो टाइपले भन्ने। अनि अहिले अब बिहे भएर घरबार भइसके पछाडि चाहिँ अब घर परिवार बिगारिदिन्छु होइन, अनि अहिलेले भरेले 3 महिनासम्म भएन भने म तेरो के के गर्नुपर्ने सबै गरिदिन्छु भनेर धम्क्याउने ओर्ने गरिरहेको छ। मेरो तिर्नु नतिर्ने भनेको होइन, उसले सबै एक रुपियाँ पनि नखाइकन एकको डबल बनाएर तिर्छ, तर टाइम त चाहियो नि त होइन।
होइन, एकको डबल हुन्छ नि, ब्याज नेपाल सरकारको।
उसले त्यसरी ब्ल्याकमेल गर्न त पाउँदैन नि त। ऊ कसैको बुहारी भइसक्यो, कसैको बुढी श्रीमती भइसक्यो, उसको घर परिवार छ होइन। अब अहिले आएर अब घर परिवार भएको मान्छे अब अहिले आएर उसले त्यस्तो भनेर थर्काउन त मिल्दैन नि त।
म फेरि त्यसको एक्सको र त्यसको दुईजनाको फोटो राखेर आउँछु नि फेरि म।
त्योभन्दा पहिला पनि पूर्व एउटा केटीलाई होइन, उसँग बस्नुभन्दा पहिला पनि पूर्व केटीलाई नै भनौँ न 25-30 लाख रुपियाँ खर्च गरेर अनि के के भएर उही पैसा उठाउने ठाउँसम्म गएर उठाउन नसकेर अनि त्यस पछाडि चाहिँ अर्को सेकेन्ड लभ परेको, लभ परेर पनि अब फेरि अर्कोजनाको घरबार भइसकेको छ होइन। अब उसले तिर्दिन भनेको पनि छैन, तिर्छु भनिरहेको छ। अनि अब अहिलेले भरेले बे भइसकेको घरबार बिगारिदिन्छु होइन, त्यस्तो भनेर त धम्काउन पाइँदैन नि त होइन र।
कहाँ म भन्ने नै हो भनेदेखि म एउटा मानवता भएको मान्छे, दिमाग भएको मान्छे भनेदेखि म यी लाइभमा पनि भन्छु म होइन, मेरो एक्स गर्लफ्रेन्डको उसको छोरा नै कति वर्ष भइसक्यो कि स्टिल उसले मेरो लाइभ हेर्छ कि, म उसँग बोल्छु पनि कि लाइभमा, के अरे फोनमा कहिलेकाहीँ उसले मलाई फोन गर्यो भने म फोन पनि पिकअप गर्छु कि, किनभनेदेखि म उसको लागि ठिक थिएँ, मेरो लागि ठिक थियो, मिलेरै हामी चाहिँ म तेरो बाटो गर म मेरो बाटो गर्छु भनेको मान्छे हो। भनेदेखि चाहिँ त्यो यसरी मिलेर छुटेपछि छिटो मैले नि केही खर्च गरेको थिएँ उसको लागि पैसा, उसले नि मेरो लागि खर्च गरेको थियो, उसले पनि मलाई।
उसले केटाले पैसै खर्च गरेछ भने पनि केटीले केटीको 5-6 वर्षको टाइम पनि त चाहियो नि त होइन र, टाइम चाहियो।
मैले भन्न खोजेको चाहिँ त्यसमा केटाले पनि टाइम खर्चेको हुन्छ, केटीले पनि टाइम खर्चेको हुन्छ, दुवैजनाले मिलेर चाहिँ त तेरो बाटो गर म मेरो बाटो गर्छु भनेपछि सिधै नि होइन। त्यो टाइममा चाहिँ त्यो केटीले अर्को केटा पाउन सक्थ्यो होइन, अर्को बिहे गर्न सक्थ्यो केटाले केटीले होइन, अड्काएर राख्ने, उता पनि केटी च्यापेर अँगालोमा हालेर सुत्न चाहिने केटी चाहिने कोरियामा चिसो ठाउँमा होइन, अनि यता नेपालमा भएको केटी पनि त्यहाँबाट चेपेर भन अड्काएर राख्ने हो त। अनि म चेलीबेटीहरूलाई के भन्छु भनेदेखि नबुझिकन झन् यो अमेरिका अस्ट्रेलिया क्यानाडातिर हुने केटाहरूसँग त हाई भनेर 15वटा म्यासेज पठायो भने रिप्लाई नहान्नु। तिनीहरूको अब जस्तो मेरो मसँग केही पनि छैन अहिले, म अब काम सकेँ, कामबाट फर्केर आएपछि के गर्ने त, लाइभ आएँ म। तपाईँहरू चाहिँ बोल्नको लागि कतिपय कुराहरूको लागि पनि हो होइन, अब सबै केटाहरू पनि त्यस्तो हुँदैनन् होइन। कतिपय पैसा चाहिँ कति दिनु त्यही 9-10 लाख रुपियाँ, सरी, त्यो किडनी अपरेसन गरेर, किडनीको अपरेसन गरेर किडनी हाल्नको लागि पैसा दिएको उसले, खान ओर्न मौज मस्ती गर्नको लागि होइन। उसले अब भोलिको दिनमा मेरो सासुआमालाई बचाउँछु भनेर चाहिँ सासुआमा बचाउन खोजेको उसले। अनि नेपालमा नि सासुआमा, कोरियामा नि सासुआमा, दुवैतिर, जेठी बुढी कोरियातिर, कान्छी बुढी चाहिँ के अरे यता के अरे उसमा के अरे नेपालमा। अनि त्यहाँबाट एकतिर त छोड्नु पर्यो, दुवैतिर धान्न सकिँदैन। अनि त्यहाँबाट ल तेरो बाटो तँ गर, म मेरो बाटो गर्छु। विचार त त्यो नेपालमा हुने बहिनीको बाबाले चाहिँ त्यो श्रीमतीको चाहिँ के अरे ए श्रीमतीले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ उपचार गराउन नसकेर गराएर भएको जति सबै सिरी सम्पत्ति सबै सकेर लास्टमा श्रीमती बचाएर आफू बाँच्न नसकेर के अरे सुसाइड गरेर मरेछ।
अहिले उल्टै बहिनी भनौँ न उहाँ केटीलाई चाहिँ उल्टै मर होइन, आजैले भरेले ब्रेकअप भइसकेर योभन्दा कति 6-7 महिना अगाडि चाहिँ बकाइदा साथ दिनु पर्दैन होइन, मैले सहयोग गरेको हो त्यस्तो बेलामा भन्ने।
होइन यहाँ सुन्नु है, मैले के भनेको छु भने केटीले नि पैसा फिर्ता गर्छु भनेको छ, उसले न्युली म्यारिड हो, उसको बाबा पनि विदेश छ, मम्मीको अब तपाईँहरूलाई रोग लाग्ने मान्छेलाई थाहा हुन्छ यो चाहिँ होइन। किडनीको अपरेसन, किडनी चाहिँ तपाईँको चेन्ज गरेको हो होइन, ऋण धनमै गरेको हो, भएको सम्पत्ति पनि सकेका हुन्। केटी पनि बाहिरै आउने प्रोसेसमा छ केटी पनि होइन, केटी पनि यहाँ अस्ट्रेलिया आउने प्रोसेसमा छ केटी पनि है। ठाउँमा आएपछि चाहिँ कमाउँछन् दिन्छन् होइन, कसैले कुरा काट्नु पर्दैन। हाम्रो समाज चाहिँ यस्तो छ कि बोल्ने बित्तिकै पनि तपाईँको चाहिँ ल पऱ्यो भन्ने खालको ठाउँ छ होइन, त्यस्तो काम नगर्नु हो। उनीहरू बोले मिल्लामा हिजोको दिनमा केटाले पनि पैसा दिएकै हो, अब केटीको आमाको पनि उपचार गरेर बचाएको हो, उसले पनि बचाएको हो। अब अहिले आएर पैसा दिन्न भनेको छैन, केटीले पैसा दिन्छु भनेको छ, होइन, तर भइरहेको घर बिगारिदिन्छु भनेर धम्की दिएको रहेछ भाइ। तिम्रो बिहे नहुने बनाइदिन्छु नि फेरि मैले, फेरि बिहे भए पनि तिम्रो फेरि सबै केटीहरूको फोटो राखेर म बाहिर फोटो हालिदिन्छु फेरि म।
त्यो बहिनीभन्दा अगाडि पनि एकजनालाई भन न पूर्वको बहिनी, अब पहिलाको गर्लफ्रेन्डलाई पनि 22-25 लाख खर्च गरिदिने खालको मान्छे हो कि ऊ चाहिँ।
म त तल बसेर झुन्डेको झुन्डै भएको छु।
म खाइरहेको थिएँ, थाहै भएन कि मैले।
गर्मी छ दाइ बेसरी।
40 डिग्री सेल्सियस थियो, अहिले पानी परेर आनन्द भएको सम्झना, पानी परिरहेको 40सम्म पुगेको थियो, अहिले चाहिँ पानी परेको छ, त्यो भएर आनन्द भयो मलाई। ए यस्तो पानी परेको नि त, एकैछिनमा फेरि चाट त। ए यस्तो पानी परेको त बिचरा यो बहिनीको कुरा के सम्झना, मर भन्छ अरे कि केटाले।
पानी।
त्यो भएर म एउटा कुरा के कुन ठाउँमा हो र नेपालको चाहिँ अब ठाउँ नभनौँ होइन, नेपालको अलिकति दुर्गमतिरै, दुर्गमै पर्दैन नि त्यो,
दुर्गामै हो दाइ हजुर।
अलिकति दुर्गम ठाउँ नै हो होइन, त दुर्गमै ठाउँ हो। अब बिचरा उसलाई आमा बचाउनु पर्ने कन्डिसन पनि भएको थियो त्यतिखेर, केटासँग अब सम्बन्धमा नि थियो त्यो बहिनी, उसले पैसा पनि हालिदिएको, बचाएको पनि आमा, अब उसले मात्रै त।